धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई, कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड पम्फा भूषाल र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, मसँगै यो अभियानमा हिँड्नु भएको हाम्रो समानुपातिक तर्फका उम्मेद्वार कमरेड सुनिता बुढा मगर लगायत सबै यहाँ उपस्थित आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई र पत्रकार मित्रहरूलाई पनि म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन, लाल सलाम भन्न चाहन्छु। आदरणीय जनसमुदाय, यो पटक म रुकुम पूर्वको उम्मेद्वारको रूपमा तपाईहरूको अगाडि उपस्थित हुँदै गर्दा इतिहासका ती सबै घटनाक्रमहरू, ती सबै क्षणहरू, तिनका स्मरणहरू ताजा भएर आएका छन्। यो पटक यो अभियानमा आउँदै गर्दा सबभन्दा पहिला सिमानामा, बागलुङ र रुकुम पूर्वको सिमानामा हिउँ परेको ठाउँबाट हामी लुकुम गाउँमा आएर त्यहाँ कार्यक्रम गरेदेखि र अनि त्यहाँबाट अगाडि बढेर फेरि हामी खाबाङ अनि लाबाङ, धर्मशाला, महत अनि फेरि खाबाङमा जनयुद्ध दिवस मनाएर हिजो बेलुका चुन्बाङ आइपुग्दा मलाई निकै हर्ष, गर्व र इतिहासका ती महान क्षणहरू, तपस्याका, बलिदानका, गर्वका क्षणहरू ताजा भएर स्मृतिमा आएका छन्। म तपाईहरूको अगाडि अहिले लामो भाषण गर्न त सम्भव छैन, समय पनि घर्किएको छ। हामी आज बिहान चुन्बाङको त्यो बैठक बसेको ठाउँमा गयौँ। त्यहाँ युद्ध सङ्ग्रहालय बन्दैछ। त्यसमा मैले नै पछिल्लो पटक प्रधानमन्त्रीको हैसियतले 3 करोड बजेट छुट्याएको थिएँ र त्यसको काम हुँदै गरेको अवलोकन गर्यौँ र त्यो बैठक किन महत्त्वपूर्ण थियो भन्ने बारेमा पनि हामीले देश विदेशमा भन्दै आएका छौँ, स्थापित पनि हुँदै आएको छ। यो पटक निर्वाचनको क्रममा एकचोटि फेरि चुन्बाङमा र त्यही ऐतिहासिक बैठक स्थलमा गएर हामीले शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई, सबै घाइते अपाङ्गहरूलाई, हामीलाई त्यो ऐतिहासिक बैठकमा सहयोग गर्ने आदरणीय तपाई जनसमुदायलाई स्मरण गर्यौं, सम्मान गर्यौं र फेरि एकचोटि देशभरि र विश्वभरि पनि रुकुम पूर्व र चुन्बाङलाई यसको सन्देशलाई हामीले स्थापित गर्न कोसिस गर्यौं। म तपाईहरूसँग के मात्रै भन्न चाहन्छु भने रुकुम, रोल्पा जस्ता जिल्लाहरू जसले केन्द्रीय आधार इलाकाको रूपमा भूमिका खेल्यो, आज चुन्बाङको यो भूमिमा रोल्पाका जनताहरू समेत, रोल्पाका पार्टीका कार्यकर्ताहरू समेत यहाँ उपस्थित हुनुभएको छ। परिवर्तन गाउँपालिकाका जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुभएको छ। मैले यसलाई एउटा गौरवशाली क्षणको रूपमा रुकुम रोल्पा दुवैको संयुक्त कार्यक्रमको रूपमा तपाईहरूलाई सम्बोधन गर्न पाउँदा विशेष हर्ष र विशेष गर्वको पनि महसुस भएको छ। म तपाईहरू सबैलाई पार्टीको तर्फबाट फेरि पनि तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदाय, हिजोदेखि आजसम्म हामी जति ठाउँमा अवलोकन गर्यौं, जनतासँग भेटघाट गर्यौं र हामीले केही कुरा राख्ने कोसिस गर्यौं, ती सबै ऐतिहासिक महत्त्वका थिए। हिजो बिहान लाबाङ, त्यो लाबाङमा बसेको बैठक जनयुद्धको बेलाको असाध्यै महत्त्वपूर्ण बैठक थियो। त्यसले हाम्रो पार्टीलाई सुदृढ गर्ने, पार्टीभित्र देखा पर्न खोजेका अनुशासनहीन प्रवृत्तिहरूलाई रोक्ने ऐतिहासिक बैठक लाबाङमा भएको थियो र त्यसले हाम्रो पार्टीलाई तत्कालीन रूपमा सुदृढ गरेको थियो। त्यो ठाउँको अवलोकन र त्यहाँको जनतासँग भेटघाट गर्दा हामीलाई नयाँ ऊर्जा र शक्ति प्राप्त भएको महसुस भएको छ। जनताको त्यो अपार माया अहिले पनि उस्तै 21 वर्ष अगाडि जस्तो थियो। हामीले जनता त्यही आशा, त्यही भरोसा र त्यही विश्वासमा बसेको प्रत्यक्ष अनुभव गर्यौं र जनताबाट हामीले शक्ति प्राप्त गर्यौं। मैले त्यो महसुस गरेँ। यतापट्टि महत्मा आउँदा जहाँ जनयुद्धको बेलामा एउटा ऐतिहासिक कारबाही भएको थियो र सुरक्षा निकायका एकजना डीएसपी ठुले राईलाई हाम्रो जनमुक्ति सेनाले कब्जामा लिएको थियो र त्योभन्दा अगाडि राज्यको सुरक्षा निकायले हाम्रो पार्टीका एकजना नेता कमरेड देव गुरुङ उहाँलाई कब्जामा लिएको थियो र त्यहाँ हाम्रो जनमुक्ति सेनाले खेलेको भूमिकाकै कारणले जनयुद्धको कार्यकालमा भएको एउटा यस्तो परिघटना महत् कारवाहीले दिएको थियो जसले युद्धबन्दी साटासाट गर्न राज्यलाई हामीले बाध्य पार्यौँ। हाम्रो देव गुरुङ हामीलाई देऊ, तिम्रो ठुले राई तिमीले लैजाऊ भनेर समझदारी गरेर युद्धबन्दी साटिएको पहिलो घटना पनि रुकुम पूर्वमै महत्मा भएको थियो। त्यहाँको युद्ध सम्बन्धी पार्क पनि हामीले अवलोकन गर्यौँ। त्यो पनि एउटा ऐतिहासिक घटना नै हो। हामीले अघिल्लो पटक मनोनयनमा आउँदै गर्दा रुकुम कोटको त्यो ऐतिहासिक कारबाही र अनि त्यो युद्ध सङ्ग्रहालय र पार्कको अवलोकन गर्यौँ, जुन पनि पूर्वी रुकुमको इतिहासमा र नेपाली क्रान्तिको इतिहासमा नै एउटा ऐतिहासिक घटनाको रूपमा, एउटा ऐतिहासिक फौजी मोर्चाको रूपमा विश्वभरि परिचित छ। त्यसै गरी हामीले हिजो मात्रै जनयुद्ध दिवसका उपलक्ष्यमा रुकुम पूर्वको भूमिमा टेकेर तपाईहरूको काखमा बसेर देशभरिलाई मैले पार्टीको संयोजकको हैसियतले सम्बोधन गर्ने अवसर प्राप्त गरेँ। शान्ति सम्झौता भएर संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछिको यो पहिलो काठमाडौँ बाहिर चाहिँ जनयुद्ध दिवस नेतृत्वले मनाएको परिघटना हो र त्यहाँ हामीले जसरी सयौं शहीद परिवारहरूलाई, बेपत्ता योद्धा परिवारहरूलाई, घाइते अपाङ्गहरूलाई सम्मान गर्ने अवसर प्राप्त गर्यौं, यो सिँगै राष्ट्रले देखेको छ। त्यो रुकुम पूर्वका सयौं शहीद बेपत्ता योद्धा मात्र होइन, घाइते अपाङ्ग मात्र होइन, हिजो चाहिँ हामीले 30 वर्ष पुगेर 31 वर्ष प्रवेश गरेका उपलक्ष्यमा गरेको त्यो सम्मान देशभरिका हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू र घाइते अपाङ्गलाई पनि गरेको सम्मान हो। हिजो रुकुमको भूमिमा बसेर मैले देशभरिका जनतालाई गरेको अपिल, त्यो अपिल पनि हामीले अहिले देशमा देखा परेको सङ्कट समाधानका निम्ति गरिएको सङ्कल्प र अपिल हो। म यो कुरा पनि यहाँ स्मरण गर्न चाहन्छु। र हिजो बेलुका चुनबाङ आएर बसेपछि र बिहान चुनबाङको त्यो ऐतिहासिक भूमि भेरी डाँडा, मैले त त्यसलाई चुनबाङै त्यही मात्रै होला भन्ने बुझेको थिएँ। त्यो भेरी डाँडा र अहिले चुनबाङको केन्द्रबिन्दु त यो गैरी गाउँ बनेको छ। म पहिलो त एउटा यो पटक भेट्दा त्यहाँ जाँदा मैले अनुभूत के गरेँ भने त्यहाँ बाटो पुगेछ, मोटर बाटोमै चढेर, त्यति बेला त हामी पैदल हिँडेर माथिबाट आउँदा हिउँ परेको बेलामा हिउँ माथिबाट हिँडेर त्यो बैठकमा आएको स्मरण गरेर आज कम्तीमा पनि बाटो ट्र्याक मात्रै भए पनि खुलेको रहेछ र मोटर गाडीमा नै हामी भेरी डाँडा पुग्यो र त्यो बैठक स्थल अवलोकन गर्यौँ। र त्यहाँ यो ठाउँ किन महत्त्वपूर्ण छ, चुनबाङवासी तपाईँ सम्पूर्ण आदरणीय जनसमुदाय र रोल्पाका पनि यहाँ उपस्थित नेता र कार्यकर्ता सबै जनतालाई पनि म भन्न चाहन्छु, किनकि यही नेपालमा क्रान्तिको ढोका हामीले खोलेका थियौँ रुकुम रोल्पाबाट, रोल्पा रुकुमबाट क्रान्तिको ढोका यहीँबाट खोलिएको थियो। त्यसकारण यी जिल्लाहरू यो केन्द्रीय आधार इलाकाको ठुलो महत्त्व छ। र चुनबाङको अर्को महत्त्व के हो भने शान्तिको ढोका पनि रुकुम पूर्वकै यही चुनबाङबाट खोलियो।
त्यसकारण क्रान्तिको पनि शान्तिको पनि ढोका खोल्ने जिल्लाको रूपमा रुकुम पूर्व चिनिएको छ। मलाई थाहा छैन तपाईहरुले यो कुरा कति गहिरो गरी बुझ्नु भएको छ कि छैन। तपाईहरुले क्रान्ति राम्रो बुझ्नु भएको छ। तपाईहरुकै सहयोगमा, तपाईहरुकै सुरक्षामा, तपाईहरुकै व्यवस्थापनमा हामीले यो ऐतिहासिक बैठक र ऐतिहासिक निर्णय गरेका हौँ। चुनमाङको त्यही भेरी डाँडाबाट नै मैले दस्तावेज प्रस्तुत गरेर अब नेपालमा गणतन्त्र दुनियाँको कुनै शक्तिले रोक्न सक्ने छैन, गणतन्त्रको घोषणा हामीले यहीँबाट गरेका थियौँ। तर त्यति बेला गणतन्त्र घोषणा भइसकेको त थिएन। अनि यहीँबाट हामीले 7 राजनीतिक दलसँग वार्ताको प्रक्रियाको सुरुवात पनि हामीले गरेका थियौँ। त्यसकारण एउटै ठाउँ क्रान्तिको पनि र त्यही ठाउँ शान्तिको पनि वाहक, दुवै ढोका खोल्ने जिल्ला बन्न गएको छ रुकुम। र त्यसको तपाईहरू सबै आदरणीय जनसमुदाय, यहाँका महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, तपाईहरू सबै यो ऐतिहासिक प्रक्रियाका सहयात्री हुनुभएको छ, सहभागी हुनुभएको छ। तपाईहरूको महान सहयोग नभएको भए, तपाईहरूले हामीलाई नबचाएको भए, हामीलाई सुरक्षा नदिएको भए, हामीलाई बस्ने आफू बाहिर सुतेर पनि हामीलाई भित्र सुताउने तपाईहरूले नगरेको भए सम्भवतः इतिहास यो रूपमा लेखिने थिएन। सम्भवतः हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुने थिएनौँ। हाम्रा महिला, दलित, आदिवासी, जनजाति, अरू सबै मजदुर किसानले जे जति हक अधिकार अहिले प्राप्त गरेका छौँ त्यो प्राप्त गर्ने थिएनौँ। सम्भवतः 250 वर्ष पुरानो निरङ्कुश राजतन्त्रको अझै अन्त्य हुँदैन। त्यसकारण तपाईहरू महान हुनुहुन्छ। तपाईहरूले गरेको कर्म इतिहासमा राम्रै लेखिएको छ। र यी ऐतिहासिक ठाउँहरू जसको मैले हिजो र अस्तिको मात्रै अवलोकनको स्मरण गरेँ, यी सबै ऐतिहासिक छन्। अहिले देशको राजनीतिक परिस्थिति सहज चाहिँ छैन। अघि यहाँ पम्फाजीले पनि भन्नुभयो, अरू कमरेडहरूले पनि राख्नुभयो, हाम्रो समानुपातिक उम्मेद्वारले पनि तपाईहरूको अगाडि राख्नुभयो। यो निर्वाचन 84मा हुनुपर्ने निर्वाचन हो, नियमित रूपमा भएको भए, सामान्य रूपमा भएको भए, तर यो 82मा आउँदैछौँ। एउटा बाध्यात्मक स्थिति आइपर्यो। देशमा गणतन्त्रै के हुने हो, संविधानै के हुने हो, तपाई हाम्रा छोराछोरीहरू, तपाई हाम्रा परिवारका सदस्यहरूले रगत बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै के हुने हो भन्ने ठाउँमा देश पुगेको थियो। भाद्र 23 को युवाहरूको जायज माग, त्यसमाथि राज्यको दमन र 24 गतेको विध्वंस, त्यसले राज्यलाई नै निस्तेज पराउने दुस्साहस भयो। हाम्रा सुरक्षा निकायहरूलाई निरीह बनाउने कामहरू भए, सुरक्षा निकायका हतियारहरू खोसिए, चौकीहरू जलाइए, हाम्रो इतिहासका धरोहरहरू सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि संसद भवनदेखि सबै जलाइए। लोकतन्त्रको निम्ति र क्रान्तिको निम्ति काम गर्ने पार्टीका अफिसहरू जलाइए, नेताहरूका घर जलाइए आदि इत्यादि। बडो विषम परिस्थिति, असाधारण परिस्थितिमा फेरि यो क्रान्तिको नेतृत्व गरेको पार्टी हुनुको नाताले हिजो पञ्चायती तानाशाहीका विरुद्ध होस् या राजतन्त्रका विरुद्ध लडाईँ लडेका पार्टी हुनुको नाताले सौभाग्य हामीलाई के प्राप्त भयो आदरणीय जनसमुदाय भने, अहिले पम्फाजीले भने जस्तै मलाई र माधव कुमार नेपाललाई 26 गते राति यो संविधान खारेज हुन दिने कि रक्षा गर्ने, गणतन्त्र खारेज हुन दिने कि रक्षा गर्ने भन्ने डरलाग्दो प्रश्न थियो। त्यति बेला हामीले हर हालतमा गणतन्त्रको रक्षा गर्नुपर्दछ, हाम्रा शहीदहरूको सपना मर्न दिन हुँदैन, हामीले हर हालतमा हाम्रा महान क्रान्तिकारी जनताले यति ठुलो त्याग, तपस्या र दुःख गरेर प्राप्त गरेका हक अधिकार गुम्न दिन हुँदैन भनेर अन्तरिम सरकार र निर्वाचनको कुरा गर्न हामी बाध्य भएका थियौँ। आदरणीय जनसमुदाय, अहिले कतिपय मानिसहरूले भनेको कुरामा त म बढी जान चाहन्न।
कुराको चुरो के हो भने म रुकुम पूर्वको उम्मेद्वार हुन त म यस अगाडि रोल्पाको उम्मेद्वार भएँ, पहिलो पटक निर्वाचन हुँदा, पछि मधेसको पनि भएँ आदि इत्यादि तपाईहरुलाई थाहा छ। यो पटक रुकुम नै आउने निर्णय किन गरियो तपाईहरुले सायद मोटामोटी त सोची बुझिसक्नु भएको छ। मलाई एउटा सांसद जित्नको लागि रुकुम आउनु पर्ने बाध्यता थिएन। 12 ठाउँबाट हाम्रो जिल्लामा आइदिनु पर्यो, जितको ग्यारेन्टी गर्छौं भन्ने सिफारिस थियो मेरो लागि। तर मैले आज देश जुन अप्ठ्यारोमा छ, एउटा नयाँ आन्दोलनको आवश्यकता पर्यो, हामीले विकासको एउटा नयाँ मोडेल देखाउन पर्ने भयो, हामीले समाजवादको नयाँ अभियान सुरु गर्नुपर्ने भयो। कहाँबाट सुरु गर्दा सबभन्दा बढी प्रभावकारी होला भनेर हामीले सोच्दै जाँदा रोल्पा रुकुम या रोल्पा त म पहिले नै आइसकेको हुनाले अब बाँकी र रुकुम, रुकुम त्यही ऐतिहासिक चुनमाङको भूमि, ऐतिहासिक लाभाङको भूमि, ऐतिहासिक रुकुम कोटको भूमि, ऐतिहासिक हुकाम मैकोट लगायत तकसेराका ऐतिहासिक भूमिहरू जहाँ हामीले क्रान्तिको ज्वाला दन्काएका थियौँ। अब फेरि एउटा नयाँ आन्दोलन, नयाँ समाजवादी आन्दोलन चलाउनको लागि रुकुम पूर्व जाँदा नै देशभरिका 77 जिल्लामा सन्देश जान्छ र अनि प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीहरूले जो षड्यन्त्र गरेका छन् यो देशलाई राष्ट्रिय सङ्कटमा धकेल्ने, त्यो सङ्कटबाट फेरि एउटा तागत पैदा गरेर प्रतिक्रियावादीलाई परास्त गर्न सकिन्छ र जनतालाई विजयी गराउन सकिन्छ भन्ने सोचेर नै म तपाईहरुको अगाडि उम्मेद्वारको रूपमा उपस्थित छु। तपाईहरुले मनोनयन दर्ता गर्दा होस् या घर दैलो गर्दा या अस्तिदेखि लुकुमदेखि यहाँ चुनमाङसम्म आउँदा तपाईहरुले जो उत्साह देखाउनु भएको छ, जुन ऊर्जा देखाउनु भएको छ, जुन विश्वास देखाउनु भएको छ, त्यसले मलाई र मेरो पार्टीका सबै नेताहरूको पनि आत्मविश्वास बढेको छ, शक्ति बढेको छ। तपाईहरु सबैलाई म धन्यवाद भन्न चाहन्छु। यहाँ आजभोलि कतिपयले पुराना पार्टी पुराना नेता होइन, अब नयाँ पार्टी र नयाँ नेता चाहिन्छ भनेर इतिहास पनि नभएका, विचार पनि नभएका पनि सोसियल मिडियामा होहल्ला गरेको भरमा जित्यौँ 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 भनेर हिँडेको तपाईहरुले नै अलिअलि सुन्नुभयो होला। तर एउटा बडो विचित्रको घटना भयो अस्ति मात्रै। बंगलादेश भन्ने देश हाम्रो दक्षिण एसियाकै एउटा देश हो। त्यो देशमा पनि आगो लगाइयो, घरहरू जलाइए, गाडीहरू जलाइए, पार्टीका नेताहरूका अफिसहरू जलाइए र जलाउनेहरूले जित्छन् भनिएको थियो। तर त्यहाँको निर्वाचनमा जलाउनेहरू हराइए, नजलाउनेहरू देशमा स्थिरता हुनुपर्छ भन्ने विजयी भएर प्रधानमन्त्री हुने लाइनमा गइ नै सके। तपाई हामी सबैले यो कुरा गहिरो गरी बुझ्न जरुरी छ। अहिले होहल्ला गरेर हामीले जित्यौँ भन्ने काम केही गर्न नपर्ने अनि हल्ला गरेको भरमा जित्ने। त्यहाँ एउटा चाहिँ अर्को एउटा सूचना छ, बंगलादेशकै सूचना। कस्तो सूचना भने त्यो सोसियल मिडियामा यति पपुलर के फलोवर मात्रै कति अरे 75 लाख फलोवर एउटा त्यो जलाउने आन्दोलनको एकजना महिला नेताको 75 लाख फलोवर भनेको धेरै हो। अनि उसले त सजिलै जित्छु भनेर चुनाव उठेको, हारे चुनाव, तेस्रो हुन पुग्यो ऊ चाहिँ। त्यसकारण यहाँ पनि यो हल्लाखोरहरू नेपाली जनताले हिसाब गरेर बसेका छन् भन्ने मेरो विश्वास छ। तपाईँ रोल्पा रुकुमको जनताले, रुकुम रोल्पाको जनताले त बुझ्नु भएकै छ यी हावाहरूको पछि लाग्न हुँदैन भन्ने कुरा। अब देशभरिको जनताले नि बुझ्छन्, बङ्गलादेशबाट सिक्ने। मैले भन्थेँ पहिला सरकारलाई भन्थेँ क्या, बङ्गलादेश हेर्नुहोस् तपाईँहरू, बहुमत छ भनेर अहङ्कारले चाहिँ दम्भ गरेर जनतामाथि दमन गर्ने नगर्नुहोस् भन्थे, मानेनन्, त्यो दुर्दशा भयो। अब म फेरि सबैलाई भन्छु, बङ्गलादेशबाट सिकौँ। आगो लगाउने र जलाउनेहरू, भत्काउने र ध्वंस गर्नेहरू होइन।
यो देशमा गणतन्त्र स्थापना गर्ने, शान्ति स्थापना गर्ने, विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन खोज्ने त्यस्तो पार्टीहरू नै विजयी हुनेछन्। त्यसकारण तपाईहरुको काखमा फेरि म एकचोटि एउटा नयाँ आन्दोलन र यो रुकुम पूर्वलाई विकासको एउटा नयाँ मोडेल यहाँ आइसक्यो। शहीद मार्गलाई पूर्णता दिने र चीनसम्म लगेर जोड्ने, मध्य पहाडी लोकमार्गलाई स्तर उन्नति गर्ने र त्यसलाई विकासको एउटा हामीले नै प्रस्तावित गरेको बाटो हो यो मध्य पहाडी लोकमार्ग, मैले नै त्यसलाई स्तर उन्नति गर्ने र सधैँ चल्ने बनाउने अनि यहाँका प्रत्येक वडाहरूलाई केन्द्रसँग जोड्ने र तिनलाई पनि स्तर उन्नति गर्ने, शिक्षामा अहिले जुन अराजकता देखा परेको छ त्यसको अन्त्य गर्ने, यहाँ युद्ध पर्यटनको विकास गरेर रोजगारी सृष्टि गर्ने हाम्रा युवाहरूको निम्ति, जडीबुटीको यो खानी नै छ त्यसलाई प्रवर्धन गर्ने र रोजगारी सृष्टि गर्ने, यहाँ फलाम खानी लगायतका खनिज पदार्थहरूको पनि खानी छ त्यसलाई विकसित गर्ने र रोजगारी सृष्टि गरेर रुकुम पूर्वलाई धनी जिल्ला बनाउने मेरो सपना। तपाईहरुले हेर्नुभयो भने म चितवनको पनि एकचोटि जनप्रतिनिधि भएँ, जनकपुर के अरे सिराहापछि मधेसपछि। अहिले भरतपुर कस्तो छ तपाईहरुले देखिराख्नु भएको छ। अहिले महानगरपालिका हेर्न पर्यो भने भरतपुर जाउँ भन्छन् देशभरिका जनताले। म चाहन्छु अब विकासको नयाँ मोडेल, समाजवादी मोडेल हेर्न रुकुम पूर्व जाउँ भन्ने बनाउने मेरो उद्देश्य छ। देशैभरि यहाँ आओस्, त्यसको निम्ति तपाईहरुको साथ सहयोग अवश्य हुन्छ भन्ने मलाई विश्वास छ। सहयोग मात्रै होइन, रेकर्ड बन्नुपर्छ। रेकर्ड यहाँबाट रुकुम पूर्वबाट देशभरिका जनताले देख्नुपर्छ एउटा उदाहरण। तपाईहरु सबैको काँधमा त्यो ऐतिहासिक जिम्मेवारी छ। तपाईहरुको साथमा बसेर मैले आफ्नो ठाउँबाट सम्पूर्ण तागतका साथ तपाईहरुको विकासका निम्ति, समृद्धिका निम्ति मैले एउटा नयाँ आन्दोलनको नेतृत्व रुकुम पूर्वबाट गर्नेछु। यही प्रतिबद्धता र अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। लाल सलाम, अभिवादन।